Hello guys, welcome to my new vlog हैन। अनि अहिले चाहिँ हामी चाहिँ कहाँ छ भने बोजूको घर आएको छ। अनि यहाँ भित्र बोजू हुनुहुन्छ, किनभने बोजू बिमारी हुनुभएको थियो, त्यही कारण। सो अब चाहिँ हामी घर फर्किनु आँटेको, मम्मी र म। बाबाहरू चाहिँ अघि गयो।
ए।
जाउँ।
ल पर्मिला बिस्तारै जानु ल त्यसो भने म नि जान्छु अब गएर मामाको
सो अब चाहिँ हामी गएको घर। Bye guys. अब म हामी आमा छोरी रोडमा निक्केपछि हामी तपाईँसँग छिटो आउनु न। अब हामी चाहिँ
चक्कल कता हो चक्कल?
मेरो चक्कल त यहाँ कस्तो दामी फ्ल्याट है, पर्मिला कलेक्ट। जाउँ अब। बिन्ता बोजू नि आएको छ भनेको होइन?
बिन्ता बोजू कता, सुनिता बोजू कता, ठुली भयो बोजूलाई गएको नि भन्दैछ भिडियो नगर मान्छेले राम्रो होइन।
ए सो गाइस अब चाहिँ हामी चाहिँ सो गाइस अब हामी पुग्नु आँट्यो माथि रोडमा। रोड यहाँ सेरी सेरी छ, त्यहाँबाट माथि जानुपर्छ अनि चाहिँ पुगिहाल्छ। गाडीमा जानुपर्छ हौ है, गाडी रोकेर।
त्यो एक्टिङ नगर, मेरोबाट भेट्छ।
सो हामी चाहिँ रोड पुगिसक्यौँ। हेर्नुहोस् अब रोड पुगेँ। यता यता चाहिँ रोड, यता चाहिँ सेरी, तलबाट आएको हामी चाहिँ। सो गाइस अब चाहिँ हामी चाहिँ अब चाहिँ हामी चाहिँ रोडमा पुगिसक्यौँ। मम्मी चाहिँ यहाँ कोसँग गफ गर्नुहुँदैछ, I don't know. यो चाहिँ हाम्रो गाउँ हो, हेर्नुहोस् हाम्रो गाउँ। हामी चाहिँ कोलोनी आएको हो बोजू हेर्नु। अनि हेर्नुहोस् अब घर मेरो जुन चाहिँ मेरो रेन्टमा बस्ने घर छ त्यहाँ जानुपर्छ अब हिँडेर। कति किलोमिटरको बाटो होला, कति 10 मिनट जस्तो लाग्छ होला। ए होइन होइन, 20 मिनट जस्तो लाग्छ। 20 मिनटभन्दा नि अलिक बेसी त लाग्छ। हिँडेर जानुपर्छ अब गाइस। हेर्नुहोस् यो चाहिँ कोलोनी हो, पहिलाको हाम्रो गाउँ। यो चाहिँ फर्स्ट गाउँ हो हाम्रो गाउँ, कोलोनी बजार, कोलोनी बजार। अब हामी लाग्दैछौँ बाटैबाट। उतालाई चाहिँ गाइस उयो किम्बु फलेको थियो, तर अहिले चाहिँ डल्लै मासिसक्यो। अन्त oh my god, my favourite car Thar, Thar गाडी आउँदैछ। थार गाडी हेर्नुहोस् ल गाइस, it's साह्रै। यो चाहिँ मेरो फेभरेट गाडी हो, थार गाडी। आहा कस्तो शीतल हावा आउँदैछ, यस्तो धुमिलो दिन छ त्यही माथि हो। I don't know. So guys ऊ यहाँ चाहिँ मन्दिर छ होइन, म तपाईँलाई मन्दिर देखाउँछु ल। दुईवटा मन्दिर छ, एउटा पर पार्खाको मन्दिर पनि देखाउँछु, अन्त यो कोलोनीको मन्दिर पनि देखाउँछु। म कोलोनीको फर्स्ट देखाउँछु। यहाँ छ मन्दिर गाइस, यही मन्दिर। टिङ्गै एकताल बजाउँछु ल। कस्तो दामी मन्दिर छ खै। ऐया कसरी गर्नु, टिङ्गै बजाउने नि। अन्त म चाहिँ यहाँ चढिसकेको छु। बाँदर नि भन्छ होला मलाई त गर्दै। माथिबाट चाहिँ माथि मन्दिर पुग्छ, अन्त माथि चाहिँ के के हुन्छ, कोही कोही बेला पूजाहरू कोही बेलामा चाहिँ हुन्छ। अब हामी बाटोतर्फ गाइस चाहिँ कुन चाहिँ गाडी आएको भए नि हुन्थ्यो। यता हेर्नुहोस् कस्तो दामी फुल फुलिरहेको रहेछ यहाँ। साडी लाएर आई भने कालो चस्मा लगाई लक्कै ढल्छ केटो गरे। अब चाहिँ हामी चाहिँ पुग्नु खोला पुग्नु आँट्यो होइन। खोला पुगेपछि उता चाहिँ खोला पुगेपछि चाहिँ पार्खाको मन्दिर आउँछ, अन्त हामी बल्ल पुग्छ घर। कति कस्तो कस्तो दामी फुल, कस्तो दामी फुल, कस्तो दामी फुल, कस्तो दामी। के सेट। मम्मी चाहिँ ऊ पर आउँदैछ है गाइस, भर्खर त्यहीँ छ। एन्ड अनि भर्खर त्यहीँ, भर्खर त्यहीँ, भर्खर त्यहीँ पक्लक्कै ढल्छिन् केटो गड्याप गड्याप, मकैबारी गडप गडेप, देउरालीको चिसो चिसो हावाले भोलि तिमीलाई आँखा लगाएको साराले। यहाँ चाहिँ तलबाट हाम्रो घर पनि जानु सक्छ। यहाँ तलबाट चाहिँ बाटो छ कि बाटै बाटो, त्यो पनि जङ्गल। अब चाहिँ हामी ऊ पर चाहिँ खोला छ, जुन चाहिँ तपाईँहरूले वाइट वाइट देख्नु हुँदैछ नि, हो त्यहाँ चाहिँ खोला हो।
म तपाईँहरूलाई देखाउँछु ल। So after I reach in खोला then I will meet you guys. मेरो मम्मी चाहिँ परै आउँदैछ। अब चाहिँ म चाहिँ खोला पुग्नु आँटिसकेँ, उहीँ हो। अब यहाँ चाहिँ बस्ने ठाउँ पनि रहेछ, कुर्सी। उहाँ हेर्नु यत्रो ठुलो ढुङ्गा, त्यहाँ चाहिँ हामी चाहिँ पहिला स्विमिङ गर्थ्यौँ छुट्टी हुने बित्तिकै। सो गाइस खोला आइपुगिसक्यो हामी चाहिँ। यता हेर्नुहोस् खोला यस्तो बगिरहेछ। यता चाहिँ ढुङ्गामा बस्ने जग्गा पनि छ, त्यहाँ मान्छेहरू चाहिँ कोही कोही बेला पिकनिक खान्छ यता खोलामा बसेर। म चाहिँ अब यताबाट लाग्दैछु, यता पनि बाटो छ। यता हेर्नुहोस् खोला, खोला पनि पुग्यो, कट्यो। अब म चाहिँ तपाईँहरूलाई के देखाउँछु भन्दा पार्खाको गुम्पा, हाम्रो बुद्धिस्टहरूको गुम्पा। Not only for Buddhist, हामी चाहिँ बुद्धिस्ट हो, not only for Buddhist, अरू जुन चाहिँ हाम्रो समाजको छ कोलोनी प्रकृति समाज, त्यसमा चाहिँ हाम्रो डल्लै इन्क्लुड हुन्छ। कोलोनी प्रकृति समाज मात्रै आउनु पाउँछ त्यहाँ चाहिँ। ओ यहाँ चाहिँ हो अलिअलि मन्दिर देख्नु हुँदैछ नि, उ यहाँ माथि देख्नुभयो होला त्यहाँ, त्यो चाहिँ कता। सो यहाँ चाहिँ हो। अन्त त्यो मन्दिर जुन चाहिँ मैले अहिले भर्खर त्यो देखाएँ नि, त्यो हो, त्यो चाहिँ हो। त्यहाँ चाहिँ लामाहरू बस्नुहुन्छ। अनि जुन चाहिँ त्यो तलको छ गाइस, तलको त्यो बिल्डिङ जस्तै हो, त्यो तलको चाहिँ त्यहाँ चाहिँ भर्खर गुम्पा रिपेयरिङ हुँदैछ। अनि गेटहरू बनाउँदैछ, कलरिङहरू गर्दैछ। घर उयो त्यो गुम्बा चाहिँ बनाइसक्यो, अब डल्लै रिपेयरिङहरू गर्नु छ त्यति, अन्त that much. So म तपाईँहरूलाई गुम्पा पुगिसकेपछि म तपाईँसँग मिल्छु। सो गाइस फाइनली हामी चाहिँ गुम्पा पुगिसक्यौँ। यो त्यहाँ चाहिँ लामाहरू बस्नुहुन्छ। अन्त त्यो बिल्डिङमा चाहिँ भर्खर रिपेयरिङ हुँदैछ। उहाँ चाहिँ गेट हुँदैछ, त्यहाँ gate. So this is the गुम्पा रिपेयरिङ हुँदैछ यो गुम्पा चाहिँ गाइस। यहाँ चाहिँ गुम्पा रिपेयरिङ। अन्त त्यो अलिक माथि टपमा चाहिँ उयो लामाहरू बस्नुहुन्छ। हामी चाहिँ गुम्पा पनि कटिसक्यो। अब यसो बाटै बाटो छ, कति हिँड्नु छ अझै। यहाँबाट चाहिँ हाम्रो स्कुल पनि पुग्छ, यसरीबाट माथि माथि जानुपर्छ, अन्त पुगिहाल्छ। पहिलाको स्कुल, तर अहिलेको चाहिँ होइन। 6, 7, 8, म चाहिँ 6 क्लासमा। अन्त चाहिँ त्यहाँ पहिला क्लास 5सम्म जुन चाहिँ नर्सरीहरूमा पढ्थ्यो नि, हो त्यो चाहिँ private school, Bethel English school पढ्थ्यो। अहिले चाहिँ तल झरेको छु। 6, 7, 8मा चाहिँ तल पार्खा स्कुल झरेको छु। बाटो बाटो छ अहिले चाहिँ, यतातिर घरहरू छैन, बाटै छ। मेरो मम्मी पछाडि। एन्ड कति छ बाटो हिँड्नु गाइस। यो मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेको छैन, सब्सक्राइब गरिदिनुहोस् होला, लाइक कमेन्ट सेयर गरिदिनुहोस्। हेर्नुहोस् यस्तो दामी फुल फुलिरहेको छ यस्तो, जुन चाहिँ अब कुन चाहिँ महिना लागेपछि चाहिँ ब्लू कलरको ब्लुजम हुन्छ। ऊ तल ब्लुजम उयो ब्लू ब्लू देख्नु हुँदैछ नि तपाईँले, हो त्यहाँ ब्लुजम हुँदो रहेछ, फल्दैछ। एन्ड स्कुटी हो क्या त, आँख देखे नै चल्छ क्या। हेर्नुहोस् यस्तो तल चाहिँ यस्तो दामी मैदानहरू छ ऊ तलतिर हो, जुन चाहिँ हामी त्यहाँबाट मेरो घर पनि जान सक्छौँ तलबाट। तल चाहिँ खेतमा चाहिँ कुनै कसको घर छ। अन्त त्यति बेला हाम्रो पनि खेतमा घरहरू थियो, तर अहिले त छैन। किनभने अब हामी रोडमै घर बनाउने कि, किनभने अप्ठ्यारो हुन्छ तल जानु आउनु हो। अब हामी पुग्नु आँटिसक्यौँ। उयो बाजे कहाँ आएको?
यति मान्छेसँग पार्खातिर त्यस्तो गर्दैन होइन, बन्द गर्ने आयो।
अब चाहिँ गाइस हामी चाहिँ पार्खा पुगिसक्यो, तर अब मेरो घर अब पुरै टाइम लाग्छ नि त मेरो घर जानु चाहिँ। अब 5 मिनट जस्तो छ मेरो घर जानु, अन्त भइहाल्छ। साडी लाएर आएँ भने कालो चस्मा लगाएँ भने पक्लक।
आइपुग्नु आँट्यो मम्मी पछाडि। एन्ड ऊ पर पुगेपछि म तपाईँहरूसँग मिल्छु। सो हामी चाहिँ यहाँ आइपुगिसकेको छौँ। ओ पर छ हाम्रो घर। सो अब चाहिँ हाम्रो घर पनि अब 2 मिनट जस्तो छ आउन बाँकी। अब त्यहाँदेखि हामी घर आइपुग्छ। त्यहाँदेखि अब कति छ यता, म त स्कुटीको बाटो जाँदैछु रहेछ। यहाँ चाहिँ मम्मीले सोध्नु हुँदैछ। कसले सोधेको? सन्डेलाई आइतबार हुन्छ। पक्लक्कै ढल्छिन् केटो गराप गराप। सो अब बाबाहरू त भर अल्छी बसेर कुखुरा मारेको छैन भने चाहिँ ड्याम्किने। यहाँ चाहिँ स्टल हुन्छ, भेटघाट बजार हुन्छ। ट्युसडे र फ्राइडे हुन्छ भेटघाट बजार। यहाँ डल्लैजना अर्ग्यानिक हुन्छ, पार्खाको अर्ग्यानिक चिजहरू लाउँछ, अर्ग्यानिक चिजहरू के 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 लाउँछ, सागसब्जीहरू के के लुगाफाटाहरू लाउँछ। सो फाइनली अब चाहिँ मेरो घर आइपुग्नु आँट्यो। आइपुग्यो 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 घर। So guys, finally we came house, welcome house. यहाँ चाहिँ पुरै गीत बजिरहेको रहेछ, I don't know why. So guys, bye. So bye bye guys. तपाईँहरूलाई यो भ्लग कस्तो लाग्यो? राम्रो लाग्यो भने कमेन्ट, सेयर, सब्सक्राइब जो जसले गरेको छ उहाँहरूले गर्नु पर्दैन। अहिलेसम्म मेरो भिडियो हेर्दै आउनुभएको छ भने मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनुहोस् होला। So thank you for watching this video. Bye. I will meet you next video or vlog.